आमा सुरक्षामा सरकारले 10,000 रुपियाँ एउटा आमाको सुरक्षाको लागि दिइरहेको छ, खास गरेर अपरेसन भएर बच्चा जन्मनेको आमाको लागि। तर पर्सेन्टेज आमालाई त्यो राज्यको पैसा पुगिरहेको छैन है, ध्यान दिनु होला मान्यज्यूहरू। पर्सेन्टेज आमाले, पर्सेन्टेजको कुरा गरेँ मैले, अधिकतम त्यहाँ नागरिकसित ठगी भइरहेको छ, उल्टो पैसा तिराउने काम भइरहेको छ। राज्यको 10,000 रुपियाँ खर्च गर्ने छ नि त राज्यले उसको प्रति, तर यस्तो तरिकाले प्ले भइरहेको छ कि उल्टो चाहिँ ऊ आमाले पैसा तिरेर गइरहेको छ। त्यो गरिबले कसरी राज्यप्रति विश्वास गर्छन्? गाली गर्दैन नेताहरूलाई, मन्त्रीलाई, त्यहाँको सांसदलाई, त्यहाँको मेयरलाई, त्यहाँको वार्ड अध्यक्षलाई, त्यहाँको लोकल पत्रकारलाई गाली खाँदैन, नागरिकले गाली दिँदैन? आज नेतामाथि किन खनिएको छ नागरिक? बिगार्छ अरूले, खान्छ नेताले गाली। त्यसकारण म मिहिन तरिकाबाट काम गरिरहेको छु। तपाईँहरूको साथ सहयोग भयो भने केही दिनभित्रमा धेरैजना सस्पेन्ड हुन्छ, धेरैजना कारबाहीमा पर्छन्, धेरैजनाको मुद्दा अख्तियारमा म आफै पठाउँछु रङ्गे हातले समातेर। त्यसको लागि मैले हरेक अस्पतालमा अन्दरुनी टिमको चाहिँ गठन गरिरहेको छु चाँडै। मैले त्यो अन्दरुनी टिम हुन्छ जसले त्यो व्यथिति जुन भइरहेको छ त्यो रोक्छ र समात्छ। यसरी नै हुन्छ। हामीले चाहिँ राज्यले चाहिँ पैसा दिने,